Early in the morning before कुकुरी कहाँ ह्याङमा पर्दैन रहेछ।
खानु मात्रै हो, बनाउनु पनि जान्नुपर्छ। अहिले मिठो भएन भने चाहिँ फेरि पैसा तिर्दिनँ। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. आजभोलि म चाहिँ डेली भ्लग गर्दैछु अनि अहिले चाहिँ म खाना बनाउँदैछु। र आजको भिडियो चाहिँ बसिसाले अघि नै स्टार्ट गरिसक्यो। अहिले म तपाईँहरूलाई एकछिन चाहिँ म बिहान बहिनीले रक्सीहरू पारेको छ, त्यो भिडियोहरू हालिदिन्छु ल। यसपछि चाहिँ म चाहिँ अब भर्खरदेखि मैले त्यो गरेको, उसलाई आज भिडियो स्टार्ट गर्छु सुरुदेखि भन्दै त उसलाई बोल्नु अप्ठ्यारो लाग्यो अरे कि, त्यही भएर ल म चाहिँ खाना बनाउँदैछु। हाम्रो आलु पाक्दैछ, आलु, न्युटेला, सिमे साग। सिमे साग थोरै भयो, त्यही भएर न्युटेला पनि हालिदिनु न। अब रक्सी पारेको भिडियो हेर्नु है त। ल, हाम्रो खाना रेडी भयो। त्यो खाना छ दाल, तरकारी। अब हामी चाहिँ खाना खान्छौँ। तपाईँहरू चाहिँ यतिन्जेलसम्म हाम्रो रक्सी पारेको भिडियो हेर्नु होला है त।
Early in the morning होइन यो? Early in the morning before कुकुरी कहाँ ह्याङमा पर्दैन रहेछ। होइन, भर्खर सुरु भएको है?
भर्खर तातेको पनि थिएन।
ओके, तातिसक्यो? कति कति पानी निकालिसक्यो? टु।
टूमा छौँ हामी, टूमा, लेभल टूमा छौँ।
Level 2। जाडो महिनामा भए पो यो पानीले नुहाउने गाउँमा जस्तो।
साउन भिडियो बनाउँछु भन्ने मान्छे चाहिँ स्लिपमा हो।
मलाई तिन बना है, तिन बना, म त 5 बजी त उठ्नु सक्दिनँ भने। ए।
छिटो तातेछ उनीको पानी।
दुई पानी भयो। यस्तो हुन्छ है रक्सी बनाउने प्रोसेस चाहिँ फेरि। ल है, अब चाहिँ फाइनल प्रडक्ट हेर्नु बाँकी छ है। 1, 2, 3 गो। ओ ऊ यो हो नि त।
भयो।
अँ, यसलाई भन्छ।
तातो निकाल्न सकिँदैन भने छोप्ने सुरुमै।
ल, ठिक छ।
अङ्कल, भयो, रेडी। ठिक्क निस्केछ। न न भयो के अरे, आधा होइन, यो यसमा कति पो जान्छ।
ल, एकछिन सेलियोस् न। कति?
नौ पानी।
तिन पानी रेडी।
नौमा ठिक्क भएछ। कतिको कतिको बाक्लो भयो।
ल। ठिक छ, ठिक छ।
यो यतिखेर चाहिँ म भर्खरै साग केलाउँदै थिएँ कि त्यो तरकारी पकाउँदै गरेको भिडियो चाहिँ योभन्दा पछिको हो कि, तर मैले अगाडि हालेको, किनभने बस्टले बिहान भिडियो स्टार्ट गर्छु भनेको थियो, त्यही भएर कि। तर उसले अप्ठ्यारो लाग्यो अरे, त्यही भएर उसले भिडियो स्टार्ट गरेन रहेछ। अनि मैले बिचबाट भिडियो स्टार्ट गरेर अनि फेरि यो भिडियोहरू चाहिँ मैले बिचमा हालिदिएको कि। यो भिडियोहरू चाहिँ यति चाहिँ खिचेछ उसले, अनि रक्सीहरू पारेकोहरू त्यो अलिअलि खिचेछ। अनि बोल्नु चाहिँ उसलाई आएन अरे कि, त्यही भएर मैले त्यति बोलेँ। अनि त्यसपछि त्यति गरेर अनि यो भिडियो चाहिँ बिचमा हालेको कि। यतिखेर चाहिँ भर्खर तरकारीहरू केलाउँदै थिएँ।
ल।
किनेको त कसो देखाएको?
अब यो फेरि म जान आँटेँ बोतलमा।
यो फाइनल प्रडक्ट।
हजुर।
त्यसपछि यहाँ
गयो।
उगाउ, उगाउ, उगाउ।
फुट्यो।
होइन होइन।
उगाउ।
जाडुले उघाउँदै लगाउनु।
यहाँ डाँडो सन्चो धारा छुट्छ भनेर गरेको त।
ठुलो बटुकोले उगाउनु सजिलो हुन्छ।
त्यो चिर्छ होला माथिको।
ठुलोले उगाउनु सजिलो हुन्छ। जाडोले इली मात्र आउँछ। पिटिक पिटिक गर्नु।
हो नि त। कति गुट्कीको यहाँ? दुई गुट्कीको थियो होला।
कान्छी नानी, कान्छी कता हिँडेको?
किन होइन? हो, त्यो दिनु न।
त्यसले चाहिँ झ्याप झ्याप उगाएर जगमा लाऊ, अनि जगबाट त ठिक होला नि।
कसरी हुन्छ?
ए
धारा छुट्छ अहिले।
ए, छुट्छ भने त ओके।
कागे छैन?
गाडी हो।
कागे। Thank you.
ल ल ल।
त मच्छरहरू पनि ढल्ने भयो भित्र रक्सी बनाउने।
रो सिमी साग लास्टमा चाहिँ तरकारी चाहिँ
यो त ल्याउने बित्तिकै केलायो भने मात्र हो।
ल्याउनु बित्तिकै अर्कै तरकारी पकाइसकेको थियो। त्यसको भोलिपल्ट फेरि उता पर तिमीहरूमा खाना खानु गएको, फेरि भोलिपल्ट मासु आएको सुकुटी अस्ति।
कहिले हो? ए।
अनि देखि भोलिपल्ट ल्याउँदाखेरि पनि खासै राम्रो त।
ल, अब मटियामा आउँदैछ। यसमा चाहिँ एक महिनाको मटिया यसमा हेङमा राखिन्छ।
एक महिना।
ल, यस्तो यस्तो देखाइदेऊ न माथि निकालेर उचालेर। यस।
यो कति वर्ष भइसक्यो होला है यो?
सर र र।
साइडमा शीतल हो।
यो त कति सेर झऱ्यो यो त टोटलमा त निकै पो भइसक्यो त। यहीँ एउटा, दुईवटा, तिनवटा, चारवटा।
यो पनि भयो।
यस्तो हुन्छ। यो त उहिले उहिले बोजूको उको होला यो सायद।
अङ्कल रेडी फर्किने।
ल ल, फाइनल।
रक्सी बोकेको।
हान्छे लुक्टा।
अनि यो कुर्ताहरू कता राम्रो पर्छ हौ?
बजारभरि छ त, बजारभरि छ त।
बजारभरि त छ त नि।
भने त मैले 350देखि स्टार्टिङ 5-6 थाउजन्डसम्म छ भनेर।
यो सबै रक्सी हो। यति धेरै झरेको, 10 सेर झरेको थियो, 10 सेर। अब जाँड पकाउनु पर्ने हुन्छ सरी कोदोको। हेलो गाइज, हेल्प। मेथी छैन रहेछ नि यहाँ। अब हामी जाँड पकाएँगे। गर्मीले मान्छे त पाक्नु लाग्यो। म चाहिँ जाँड पकाउँदैछु। गर्मी छ नि त, यसरी टोपी लाउनुपर्छ। यहाँनिर चाहिँ यो माथि माथिको अलिक नराम्रो रहेछ कि, त्यो चाहिँ छान्नु पर्छ। माथि माथिको यस्तोहरू चाहिँ। सरी कोदोको जाँड। मेरो जाँड चाहिँ यहाँ पाक्दैछ। त्यहाँ लुगा भिजाएको छु। म चाहिँ नुहाएर यहाँ छु। भर्खर नुहाएको।
म चाहिँ उफ, गर्मी पनि के साह्रो, नुहाउँदा पनि गर्मी नै हुन्छ। खानु मात्रै हो, बनाउनु पनि जान्नुपर्छ।
घोप्टाइ पठायो भने।
अहिले त्यति साह्रो बल्काउने त बिस्तारै अलग मायालु तरिकाले काममा भएर।
बिहान रक्सी पकाइमा आए, बिहान रक्सी, दिउँसो 12 बजीको घाममा के हुँदैछ यहाँ?
खानु चाहिँ कति बजीमा ठिक हुन्छ त? खानु त जति बेला पनि मिठो हुन्छ त।
होइन, खानु त बेलुका मात्रै हो।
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 उठ्नु बित्तिकै पनि।
उठ्ने बित्तिकै चाहिँ गफ हान्न आएन है।
हो। होइन अरे, अस्ति गाउँमा कोमासँग ले।
आया ओको डाबीले।
अहिले उयो उसले फुङ्गाले अहिले फेरि।
ल, अहिले तिमी रेडी भएर मलाई फोन गर। तिमीहरू कतिखेर जाने?
अब निस्केको।
अब निस्केको।
कता निस्केको?
सबजना निस्क्यो, तिमी चाहिँ 12 बजी।
बाबा हुनुहुन्छ नि, बाबा र म चाहिँ नि त।
ल ल ल।
जाँड उम्लिन थाल्यो यतिकोमा। जाँड पाकिसक्यो, बाबाले ल्याइसक्नु भएछ भित्र। हामीले यसलाई घाउँदै माथि हाल्नुपर्छ, यसरी फिजाउनुपर्छ, यसरी उगाउने।
ल।
हाम्रो जाँडलाई मर्चा हाल्नु बेला भयो।
आज चाहिँ हाम्रो भाउजूले घरमै ल जाँड सार बनाएर दाईको लागि अरे, दाई बसिन्जेल दाईको लागि।
तिमीलाई खाना बनाएर सक्यो।
त्यही त, म ठिकै छ, दाईले पिउनुहोस् न मेरो सट्टो पनि। अहिले दाईको पालो, पछि
तिम्रो सट्टो चाहिँ म खान्छु।
पछि मेरो नि यस्तै बनाइदिन्छ होला नि त।
बनाइदिइहाल्छु नि।
बनाइदिनु पर्यो।
पऱ्यो भने नबनाइदिएर हुन्छ।
त्यही त, भाउजूले दाइलाई मात्र बनाएर भयो, मैले पनि त यसरी खानु पऱ्यो नि। कति किन्नु मात्र बाहिरबाट।
जाँडलाई चाहिँ यहाँ गाँठो भयो।
गाँठो भयो। यस्तो गऱ्यो अलिअलि।
म चाहिँ जाँड पकाइसकिसकेर अब एकछिन यसो सानीकोतिर पुग्नु लागेको। उहाँहरूले चाहिँ मलाई पुऱ्याइदिनुहुन्छ एकछिन।
पसिना चुहिएको होला कि?
दुईजना गएर आउँछन्। आमामा पसिनाले उफ। हाम्रो जाँड चाहिँ यहाँ राखेको छ। हाम्रो जाँडलाई चाहिँ यहाँ राखेको छु यसरी थिचेर। गर्मीमा एकैछिनमा उठ्छ। ल पहिला सुरा चर्पी जानुपर्छ। अब हामी चाहिँ बजार सानीकोमा जानु लागेको। घामले यस्तो गर्मी छ कि, अनि यसरी फोन पनि बेरिनु पर्ने हुन्छ। म चढेँ है।
ल।
राम्रो आथा त चाक पोल्छ होला।
पोल्छ त।
आमामामा। आथा त त त त त त। ल ल जाउँ अब। के साह्रो घाम गर्मीले आमामामा। आइपुग्यो सानीको घरमा। ओ साउनी आमै, के हो अनि फोन पनि नउठाउने? के हुन्छ नि होइन साली? लु सालीले बनाएको चाखिदेऊ भिनाजु।
ओके। मिठो छ नि।
के हुन्न? तपाईँको होटलको नाम के हो भन्नु त? ल कस्तो छ? मिठो छ? मिठो भएन भने चाहिँ फेरि पैसा तिर्दिनँ। दिनु दिनु चाहिँ दिनु दिनु चाहिँ। मिठो छ सुकुटी चाउमिन।
किन बिचरा बस्छ?
यसरी खानुहोस् है। ज्यान बनाउनुहोस्। 31 सेकेन्ड भयो। कस्तो?
नक्सालाई कस्तो लाग्यो सोध्नु न, क्वेसन लाग्यो।
ठिक छ भन्नुभयो। अब नमिठो भयो भने ज्वाइँले त मिठो छ भनिहाल्नुहुन्छ नि लाजैले पनि। अब तपाईँहरू त्यसो नभन्नु है। ए।
म किनिदिइहाल्छु नि हौ मेरो मायाको लागि। गर्मीले मान्छे पाकेर मर्नु लाग्यो। साउनी है कि? हजुर। पानी पर्यो, घर फर्केको। पानी पर्दो रहेछ है। आँखा देखिन्छ? पानी पर्यो। कति शीतल भयो। हजुर? अँ, खिच्दैछु। असारे महिनामा पानी। हजुर? ए, घरमा बसेर लुगा फेरेको हौ। पानी परेर होइन, तर पानी परेको ठिक छ, अझै पानी परोस्। बल्ल घर आइपुगेको। अब बिहान दिउँसो जाँड पकाएको थियो, यो भाँडा धुनु पऱ्यो यो भाँडालाई। अनि त्यसपछि खै भाइहरूले दालकुटी खाने भयो नि त, खुट्टा ल्याउँछ कि ल्याउँदैन सुँगुरको खुट्टा। अब म चाहिँ भाँडा धुनु पऱ्यो। गाइज, अब म चाहिँ खाना पकाउँछु। यहाँ लौका काटेको छु, छिप्पी गएको रहेछ यस्तो साह्रो न साह्रो बोक्रा छ। अब म खानासाना बनाउँछु। अनि अब के गर्नु, आज दिनभरि केही थिएन। दिनभरि के गरेँ भन्दा पनि त्यही हो, खानासाना बनाएँ, घर सरसफाइ गरेँ, जाँड पकाएँ, अनि एकछिन तल सानीहरूमा पुगेर आएँ। मङ्गलबारे सुकुटी चाउमिन तोङ्बा खाइयो, टन्न भइयो अनि आइयो। अब खानासाना पकाउँछु। ल, आजको भिडियो यति नै। अब फेरि अर्को भिडियोमा भेटौँला। त्यति दिनसम्मको लागि मेरो भिडियोलाई फेरि पनि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला कृपया। धन्यवाद। Bye bye.